डोल्पा जिल्लाको त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 5 स्थित छेप्का भन्ने ठाउँमा सुरक्षाकर्मीहरूले चेक जाँच गर्ने क्रममा त्यहाँको एउटा स्थानीय व्यक्तिलाई चेक जाँच गर्ने क्रममा त्यो चाहिँ भागेर गएको। अनि भागेर जाँदाखेरि चाहिँ त्यो मान्छे प्रहरीले त्यहीँबाट छोडेर गएको र पछि त्यो मान्छे सम्पर्क नआएको कारणले स्थानीय व्यक्तिहरूले उहाँ गएर प्रहरी चौकीमा तोडफोड गर्न लाग्नुभएको थियो। सामान्य त्यहाँ तोडफोड पनि भएको छ र त्यो घटना सम्बन्धमा छानबिनी समिति पनि गठन भइसकेको छ कर्णाली प्रदेश प्रहरी कार्यालयबाट। र यसमा चाहिँ एसपी साहबको संयोजकतामा 3 सदस्यीय अनुसन्धान समिति गठन भइसकेको छ र ती कुराहरूलाई चाहिँ पीडितको मागलाई ध्यानमा राख्दै र कानुनलाई ध्यानमा राख्दै र त्यतिखेर जुन चेक जाँचमा रहेका प्रहरी साथीहरूलाई ल्याएर हामीले प्रहरी निगरानीमा राखेका छौँ र त्यो जुन ठाउँमा घटना घट्यो, जुन इलाकाले हेर्नु, त्यो ठाउँका प्रहरीहरूलाई हामीले फिर्ता बोलाएका छौँ र त्यहाँ नयाँ प्रहरीहरूलाई पठाइसकेका छौँ। र त्यसपछि हामीले यो मान्छे बेपत्ता भएको त्यो व्यक्तिलाई चाहिँ खोज तलासको लागि चाहिँ तिनटै सुरक्षा निकायहरूको संयुक्त खोज तलास टोली गएको छ, गोताखोर टोली गएको छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीहरूको टोली र स्थानीय व्यक्तिहरूको खोज तलास जारी छ। र हामीले पीडित पक्षसित चाहिँ वार्ता गर्नको लागि चाहिँ त्यो तयारी गरिरहेका छौँ। हामीलाई अहिलेको अलिकति समस्या भनेको चाहिँ त्यो हराइरहेको मान्छे व्यक्ति फेला नपरिसकेको अवस्थाले गर्दाखेरि चाहिँ अरू प्रक्रियाहरू चरणबद्ध रूपमा हामीले जिल्ला सिडिओ कार्यालयले अब सुरक्षा समितिले गर्ने कुराहरू चाहिँ नियमित रूपमा चरणबद्ध रूपमा काम गरि नै रहेका छौँ र पीडितलाई न्याय दिलाउने र दोषीलाई कारवाहीको दायरामा ल्याउने कुरा हाम्रो प्रतिबद्धता छ भन्ने म यहाँहरूले सबैलाई जानकारी गराउन चाहन्छु।